कमाउँदा अब काम गरिन्छ, खाइँदैछ, अलिअलि छोरीले पेल्छ,
छोरी कुन छोरी?
ठुली छोरी। अब हिलो थियो अनि
हिलो थियो।
तिरपालले बारेको थियो।
अहिले अचम्म लाग्छ होला,
अहिले त्यसो हुँदा त कहाँ स्वर्गमा छु।
स्वर्गमा छौँ है।
एउटा साथीको नाता अशोकले पनि पायो, यता हाम्रो भाइले पनि पायो। अनि
सबैले सहयोग गर्नुभयो होइन?
ऊ त्यो रुख ढाल्ने पऱ्यो, पानी अझ ढाल्दैन त्यो रुख।
ए अनि तपाईँ नै चिर्ने त्यो रुख पनि?
ओ त्यो
ए बलियो हुनुहुँदो रहेछ नि त।
खाएर बिहान दिउँसोको फर्साइछ, आउँदैन भन्न।
दशैंको शुभकामना भन्नु पर्दैन त, किन आउँदैन? दर्शकबिन, तपाईँहरू स्मार्ट नेपाल हेर्दै हुनुहुन्छ। यति बेला हामी भुइँकटरे निवासमा छौँ। भुइँकटर भाइको दशैं कसरी बितिरहेको छ, उहाँको परिवारले कसरी बिताइराख्नु भएको छ दशैं, हामी त्यही मौकामा आएका छौँ भुइँकटर भाइको घरमा। नमस्कार अङ्कल,
नमस्कार, सन्चै
सन्चै हुनुहुन्छ? के छ खबर? अनि दशैं कस्तो भयो अङ्कल?
ठिकै छ, ठिकै भयो,
ठिकै भयो, राम्रै भयो। मासु कति खानुभयो अनि?
खाइयो बिहान बेलुका त।
मासु खानुभयो, बिहान बेलुका मासु खानुभयो। अनि भुइँकटर भाइ खोइ
उता 12 कोठे
किन
मालाई उतै गएको छ भने अब भोलि त आउँछ होला, त्यो पनि आउँछ आउँदैन,
भोलि पनि आउँदैन?
आउँदैन होला, उसको दिदीसँग गएको छ,
ए अनि टिका लगाइदिनु भयो घरमा
लगाइदियो।
तपाईँले चाहिँ?
मैले त यही न,
अनि तपाईँले भुइँकटर भाइहरूलाई लगाइदिनु भएन टिका?
ऊ त मावलैतिर
ए मामालेतिर। जस दशैं राम्रै छ।
राम्रै छ,
भुइँकटर भाइको पढाइ कस्तो छ?
राम्रै छ उसको पनि
दिपक सर आउँदै हुनुहुन्छ कि छैन त?
आउँछ।
आउनुहुन्छ?
अब उही उसैले लान्छ, एक महिना छुट्टी छ नि त।
ए अब आएर ए एक महिना छुट्टी छ, छठ पछाडि मात्रै लाग्ने त्यसो भए। एक महिना यहीँ बस्छ भुइँकटर भाइ।
यहीँ बस्छ। अब
ए अनि कतिको गाह्रो छ त अङ्कल? अब कसले चामल ल्याइदिँदैछ, कति कमाउनुहुन्छ, कसरी कमाउनुहुन्छ?
कमाउँदा अब काम गरिन्छ, खाइँदैछ, अलिअलि छोरीले पेल्छ,
छोरी कुन छोरी?
ठुली छोरी।
के गर्नुहुन्छ ठुलो छोरी?
ऊ त अब यस्तै कलेज पढ्दैछ, यता एक टाइम पहिले त सिकाउँथ्यो कराते बक्सर,
ए कराते सिकाउँदैछ छोरीले, अनि उसले पनि अलिअलि पैसा ल्याउँछ।
उसैले पेल्दैछ।
अनि तपाईँ चाहिँ के काम गर्नुहुन्छ?
यता उता खतरा खुत्रो, अब धान पाएको छैन, कसैले दाउरा चिर्नु बोलाउँछ, दाउरा चिर्यो, किन
अनि रक्सी खान छोड्नुभयो कि छैन?
खाइँदैछ अलिअलि बेलुका।
अलिअलि बेलुका बेलुका कोही कोही बेला खानुहुन्छ। अहिले त खाएको जस्तो देखिनु भएको छैन। पहिला चाहिँ खानु छोड्नुभयो?
अब त पचाउनु पनि सकिँदैन।
बिरामी हुनुभयो क्या साह्रो?
छैन बिमारी हो।
ए अब चाहिँ ज्यानले पचाउँदैन जस्तो लागेर कम गर्नु।
अब एकखेप त्यो बिमारले भेटाएको थियो र अनि आम्दानी
ए आन्टीलाई?
मलाई
ए तपाईँलाई के भयो?
त्यतिकै आफसे आफ यहीँ बसिरहेको थिएँ। आमा पनि आएको थियो, मेरो आमा पनि आएको थियो त्यतिखेर, एक बास बसेर गयो।
के भएको थियो त अनि? ठिकै भयो? अनि आन्टी चाहिँ के काम गर्नुहुन्छ?
यस्तै खतरा खतरो पनि
हो अब सिजन आउँदैछ नि त होइन, धान काट्नुपर्छ। जस खानु त पुग्दैछ नि त मजाले।
अहिले पुग्दैछ। अहिले पर गएर आएको होला यो।
के काम गरेर?
त्यहाँ कोठे बाहिर कहाँ खनिदिनु भएको थियो अलिकति आफ्नै काकाहरूकोमा
ए पैसामा कि त्यत्तिकै?
पैसामा, त्यतिकै त के लाउनु
ए जस अलिअलि पैसा कमाउँदै हुनुहुन्छ। अरू कसैले सहयोग गरेको छन् कि छैनन् अहिले चाहिँ? अनि
छैन,
चामलहरू सबै सागसब्जी आफै किन्नुहुन्छ, पुगिरहेछ?
पुगिरहेछ।
को को बस्नुहुन्छ अहिले घरमा?
घरमा त अहिले त हामी दुईजना मात्रै, अरू बेला त सबैजना हुन्छ।
अरू बेला भनेको ठुलो छोरी पनि बस्छिन् कि? ए ठुलो छोरी, माइली,
ऊ माइली आउँछ, माइली त्यहीँ बस्छ, यता यहाँ
ए कान्छी, अनि तपाईँहरू दुईजना
काका। बेलुका त सबैजना हुन्छौँ नि, ठुली छोरी, कान्छी छोरी, यो माइली, माइली उसको पनि छुट्टी छ, यहाँ ताराबारी डिपो पढ्छ, कान्छी यही स्कुलमा।
सबैजना हुनुहुन्छ।
अनि बिजुलीहरूको बिलहरू तिर्दै हुनुहुन्छ कि हुनुहुन्न?
तिर्दैछ।
तिर्दैछ? बिजुली काटेको छैन? कलहरू राम्रै होला नि त, बिग्रेको छैन होला?
छैन,
बाथरुम धारा पानी कस्तो छ?
राम्रै छ।
घर पनि चिटिक्क राख्नु भएको रहेछ है, पहिला जस्तो त्यस्तै छ, सुगर सफा छ।
अनि
अनि तिहार कसरी मनाउने त नि अब?
अब त्यतिखेर होला नि तिहार आउनु अझै निकै दिन छ।
निकै दिन छ। गाउँघरमा कस्तो छ अहिले? राम्रै भन्छन् होला नि त।
राम्रै भन्नु।
पहिला भएको घरमा त अलिअलि झगडा सगडा पर्छ रहेछ छिमेकीहरूसँग, तपाईँकै भाइ नाता कताको हुँदो रहेछ। यता चाहिँ कस्तो छ? ठिकै छ?
ठिकै छ। यता त खै झगडा पनि गरेको छैन। त्यहाँ हाम्रो भाइ चाहिँ त्यस्तो थियो क्या,
हजुर।
मातेपछि नि खोज्ने, फेरि यो बोल्नु नजान्ने त्यस्तै। अनि
झगडा परिहाल्थ्यो। पहिलाको ठाउँमा बस्दा राम्रो कि अहिलेको ठाउँमा राम्रो लागिरहेछ?
अहिलेको ठाउँमा राम्रो, यहाँ त ठेका पनि तिर्नुपर्ने।
पहिला त धेरै दुःख थियो है, अब पानी पर्दाखेरि भित्र पानी चुन्थ्यो होइन? सम्झिनुहुन्छ कि बिर्सिनु भयो सबै?
के को बिर्सिनु,
कस्तो थियो भन्नु त पहिला?
अब हिलो थियो अनि
हिलो थियो।
तिरपालले बारेको थियो।
अहिले अचम्म लाग्छ होला,
अहिले त्यसो हुँदा त कहाँ स्वर्गमा छु।
स्वर्गमा छौँ है। कसले गर्दाखेरि यो सबै भयो त अनि?
अहिले भन्दा अब सबै कुरा त अब एउटा साथीको नाता अशोकले पनि पायो, यता हाम्रो भाइले पनि पायो। अनि
सबैले सहयोग गर्नुभयो होइन? अझै पनि भेट्न आउनुहुन्छ कि टाढा टाढाबाट मान्छेहरू आउनु छोड्नुभयो आजभोलि चाहिँ?
अहिले आएको छैन।
आउनु भएको छैन? जोस् पहिला त धेरै आइरहनुहुन्थ्यो है।
त्यो भाइले पढाउन चाहिँ आउँछ दिपक सर, उसैले लिएर आउँछ बाइकमा, उसैले लिएर आउँछ। कोही कोही बाइकमा, कोही कोही सेतो गाडीमा आउँछ।
अनि खाना पाक्यो?
खाइ पनि पो सक्यो
अनि यति छिटै खाइसक्नु भएको? यति बेला कति? 4:30 बज्नु, 4:30 भएछ। अनि 4:30 बजी नि खाएर राति भोक लाग्दैन?
लाग्दैन।
लाग्दैन। के छ, टिभी पनि छ भित्र, टिभी पनि हेर्नुहुन्छ कि? टिभीमा लाइन छैन?
छ
कसले पैसा तिर्दिन्छ टिभीको चाहिँ?
टिभीको ठुल्छेरहरूले नै टिप्छ, दिनबाट तानेको छ।
ए तिर्छ? ए डिस होमबाट कि केबलबाट? अनि घरमा के के कुखुरा बाख्रा पाल्नु भएको छैन केही पनि? किन नपाल्नु भएको नि?
ए अब अर्काको मात्रै बिगार गर्छ।
अर्काको मात्र बिगार गर्छ
अब धान पाक्नु थालेपछि अब म झुन्डिनु थाल्यो होला, कुखुरा उफ्रिँदै।
है।
यो कुखुरा चाहिँ पल्लो घरको
ए कुखुरा पल्लो घरको।
दोकानेको, उसकै मात्रै छ त्यहाँ।
अनि टन्नै मासु खानुभयो दशैंमा?
खाइयो।
खाइयो। कता कता जानुहुन्छ नि टिका लाउन? सक्यो त तपाईँको दशैं अब?
अब तिहार
अब दशैंमा कहीँ नजाने टिका लाउन? कहाँ कहाँ जानुभयो? ससुरालीतिर?
ससुरालीतिर गइयो, एक बास भएपछि अब दशैंमा टिका लाउँदैन, हाम्रो जिमालको लाउँदैन।
किन? ए धिमालको टिका लाउँदैन?
म त यहाँ
ए यिनीर को को पर्नुहुन्छ?
एउटा भट्टराई बाहुनै बोलाउँछ
ए लगाइदिनु भयो नि। दुईजनै लगाउनु भयो नि बुढाबुढी?
म।
एक्लै?
यो त कता गएको थियो,
ए अनि भुइँकटर भाइले चाहिँ कता कता लगायो त अनि?
उता उतै
उनले चाहिँ लाउँछ नि टिका, ऊ चाहिँ धिमाल होइन नि,
लगाइहाल्छ, लगाइदिन्छ।
लगाइदिन्छन् है। बिहान बेलुका खाना खाँदै हुनुहुन्छ। अनि फुलहरू मरेछ नि त नि अङ्कल, पहिला पहिला उता उता।
उखालेर फ्याँकिदिएको कोही साह्रै घारेको मच्छर
हजुर? ए मच्छर लाग्यो?
अनि उखालेको।
ए उखालिदिनु भएको। अरू के छ त नयाँ नौलो खबर सुनाउनु न।
ठिकै छ, के छ,
ठिकै छ, सबै ठिक छ।
सबै ठिकै छ।
कसैलाई केही भन्नु छ कि दुख्मन छ कि?
छैन छैन।
केही छैन? अनि यो जग्गाको धनी पूर्जा कहाँ छ?
धनी पूर्जा, धनी पूर्जा त गयो होला, हाम्रोमा छैन,
पूर्ण अङ्कलकोमा? पूर्ण अङ्कल आउनुहुन्न अहिले?
आएको छैन।
आउनु भएको छैन। पोहोर साल त नि पूर्ण अङ्कलकैमा मनाएको थियो दशैं भुइँकटरले होइन? यसपालि चाहिँ राख्नु भएन, लानु भएको छैन?
अब एक महिना छुट्टी भन्छ।
ए अब आउनुहुन्छ होला नि त होइन, लिएर जानुहुन्छ होला नि त।
अब भोलि आउँछ कि पर्सि आउँछ
ए अनि एक महिना भुइँकटर भाइ यतै बस्छ?
यतै।
यतै बस्छ, ठिकै छ। अनि अशोकले चाहिँ फोन गर्दैन कहिले?
खै उतै गऱ्यो भने चाहिँ यहाँ त गरेको छैन।
गरेको छैन। म भुईकटहर भाइले भन्दैन केही पनि अनि? भुईकटहर भाइको फिल्म पनि खेल्ने भन्दै थियो, के भयो त अनि?
खै।
खै मात्रै सबै खै भनिदिनु भयो त अनि।
थाहै छैन,
केही थाहा छैन?
आफू गइँदैन पनि।
ए कति भयो तपाईँले काम नगर्नु भएको?
काम त गरिँदैछ नि,
अहिले पनि गर्दै हुनुहुन्छ? ए ठिकै छ ठिकै छ।
दाउरा साउरा चिर्नु
दाउरा चिर्न सक्नुहुन्छ र अनि तपाईँ?
चिर्छ।
कमजोर देखिनुहुन्छ त।
अब भोलि उ त्यो रुख ढाल्ने भयो, पानी आउँदा ढाल्ने त्यो रुख औ त्यो
ए अनि तपाईँ नै चिर्ने त्यो रुख पनि? ए बलियो हुनुहुँदो रहेछ नि त।
खाएर बिहान दिउँसोको 800सम्म
ए खानासाना खुवाएर बिहानदेखि दिउँसोसम्म कि बेलुकासम्मै?
खाँदा भात बेलुका 4 बजीसम्म।
बेलुका 4 बजीसम्म काटेको 800। ए राम्रै कमाइ हुँदो रहेछ त होइन त? अनि अरू के के गर्दाखेरि चाहिँ कति पैसा दिन्छन् हाजिरा?
उति नै हो, यो धान काटेको पनि उति नै हो,
ए एउटै हो, धान काट्दा पनि जे गर्दा पनि।
धान चुटेको पनि उयो, आली लगाएको पनि उति नै छ।
आलिसाली पनि लाउनु भयो नि अस्ति?
यो लगाएँ यो मैले सबै
ए हो र? ए भनेपछि चाहिँ पैसा टन्नै कमाएर राख्नु भएको छ होला।
ए कमाउनु खाँदै ठिक।
खाइसक्नुभयो सबै? ए छोरीले चाहिँ कति कमाउँछिन् त अनि?
खै कमाउँछ होला नि कुनै अलिअलि त
अलिअलि कमाउँछिन्। यहीँ बस्छिन् छोरी, मामा घर गएको छैन?
यतै बस्छ।
अनि केमा खाना पकाउनुहुन्छ? ग्यासमा पकाउँदै हुन्छ कि दाउरा?
दाउरा त त्यसै छ।
ए दाउरा त्यसै छ, दाउरामा पकाउनु भएको छैन? पुगिरहेको छ ग्यासमा पकाउनु होइन? ए ल ल मजाले बस्नु। दशैं अब
अब बाहिर नै चुल्हा बनाउँछु र बाहिरै दाउरा छँदैछ। ग्यास चाहिँ पारो पार्नुलाई कोही पानी परेको बेलामा चाहिँ ग्यास चलायो।
दाउरा हुँदाखेरि हो हो त्यसो गर्दा पनि हुन्छ। दाउरा छँदैछ, दाउरा सस्तो पर्छ होइन? सस्तो सस्तो गर्नु पर्यो नि त। ल
दाउरा के यतै हुन्थ्यो।
खोज्दा पाइन्छ। ल ल मजाले दशैं मनाउनु है, सबैलाई शुभकामना छ फेरि पनि। अब तपाईँलाई धेरैले हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? कसले हेर्दै हुनुहुन्छ?
उहाँलाई त हेर्न त अब दाजुभाइ हेराउनु मात्रै छ,
होइन होइन, यहाँ भिडियोमा तपाईँलाई धेरैजनाले हेर्दै हुनुहुन्छ नि त, के भन्ने?
उहाँहरूलाई त के भन्नु
अब दशैंको शुभकामना दिनु पर्यो नि त नि, होइन त? सबैलाई शुभ दशैं भन्नु परेन त?
पर्यो,
अनि भन्नु न त नि।
मलाई आउँदैन भन्न
दशैंको शुभकामना भन्नु पर्दैन त, किन आउँदैन? ल मजाले बस्नु है त।
हुन्छ।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.